भारत भुटान सीमा जयगाउँ जीपी1 अन्तर्गत डाँडागाउँ स्थित डाँडागाउँ प्राइमेरी स्कुल नजिकै रहेको हाँसीमारा झोडाबाट जयगाउँ पुलिसले एक व्यक्तिको शव उद्धार गरेको छ। प्राप्त जानकारीका अनुसार मृतक व्यक्ति 51 वर्षीय गङ्गा पेन्जोर भोटियाको रूपमा चिन्हित गरिएको छ। मृतक भोटिया सिलगढी खप्रे लाइन क्षेत्रको बासिन्दा रहेको पनि थप बताइएको छ। पुलिस सूत्रले दिएको जानकारीका अनुसार मृतक गङ्गा पेन्जोर भोटिया दलसिङपाडा चर्च लाइन क्षेत्रमा आफन्तकोमा आएका थिए भने शुक्रबार लगभग साँझ 5 बजे जयगाउँ डाँडागाउँ क्षेत्रमा एक परिचित व्यक्तिको बर्थडे मनाउन गएका थिए। तर शनिबार बिहान डाँडागाउँ प्राइमेरी स्कुल नजिकैको हाँसीमारा झोडामा गङ्गा पेन्जोर भोटियाको अर्धनग्न मृतदेह जयगाउँ पुलिस प्रशासनले फेला पारेको थियो। जानकारीका अनुसार मृतक व्यक्तिको टाउको पछाडि धारिलो हतियारले प्रहार गरिएको देखिएकाले हत्याको अनुमान गरिएको छ। यता मृतकका आफन्तहरूले हत्याराको खोजी गरी कठोर कानुनी कारबाही गर्न माग गरेका छन्।
बहुत दुःखको कुरो, हाम्रो बहुत पुरानो साथी, बहुत पुरानो भाइ, सबैसँग मिलनसार भाइ थियो। आज अचानक बिहान सुन्नुमा आयो कि उसको मर्डर भयो भन्ने हामीले खबर पायौँ र हामी कुदेर हामी थानामा आउँदाखेरि बडी छोपेर राखेको रहेछ। अनि खोल्दाखेरि चाहिँ मुख हेर्दाखेरि हो रहेछ हाम्रो गङ्गा भाइ भनेर सबैले चिन्थ्यो। गङ्गा पेन्जोर भुटिया उसको नाम हो। उहाँ सिलगढीमा बस्नुहुन्थ्यो र उहाँको डेड बडी चाहिँ आज यहाँनिर थानाले यहाँ डाँडागाउँमा टिएमसी पार्टी अफिसको अगाडिपट्टि एउटा हाँसीमारा झोडा भन्ने जग्गामा चाहिँ बङ्गला स्कुलको पछाडि चाहिँ एउटा सानो एउटा खोला छ। त्यो खोलामा मृत अवस्थामा, अर्धनग्न अवस्थामा उसको डेड बडी पायो र पाएर अहिले चाहिँ हामी उहाँलाई हामीले कुचबिहार पोस्टमार्टमको लागि हामी पठाउँदैछौँ। र उहाँ चाहिँ सिलगढीमा बस्नुहुन्थ्यो। सिलगढीमा बस्थ्यो। हिजो उहाँनिर चाहिँ कसैको घरमा एकजना नाना नाना भनेर चिन्थ्यो, उहाँको घरमा चाहिँ गेस्ट भएर आएको थियो। उहाँको नानाको यहाँ नानाको घर चाहिँ तपाईँको यहाँनिर जीपी1को टिएमसी पार्टी अफिसको अगाडिपट्टि, त्यो गाउँलाई के भन्छ थाहा भएन मलाई, त्यहाँनिर चाहिँ उहाँको घर थियो। त्यहाँनिर उसको छोराले सोद्धाखेरि छोराले भन्थ्यो उसको छोराको चाहिँ बर्थडे आज थियो अरे, बर्थडे सेलिब्रेट गर्नुलाई चाहिँ आएको थियो वहाँनिर। उहाँहरूसँग पुरानो उहाँको एउटा चिनाजाना थियो भनेर चाहिँ उहाँ आएको थियो। र अचानक रातिदेखिको उसको मोबाइल स्विच अफ भयो भन्ने कुरो चाल पाएर उहाँहरूले अब खोज्यो, थाहा पाएन। र अचानक उहाँहरूले चाहिँ बिहान चाहिँ कुन चाहिँ एउटा तपाईँहरूकै एउटा मिडिया च्यानलमा देख्यो अरे कि उहाँको चाहिँ एकजना मृत अवस्थामा एउटा डेड बडी पाएको छ भन्ने कुरो पाएर चाहिँ उहाँहरू हेर्नु आउँदा चाहिँ यहाँनिर थानामा चाहिँ उहाँको डेड बडी चाहिँ यहाँ थानामा राखिएको रहेछ एउटा एम्बुलेन्समा भन्ने कुरो उहाँ जानकारी पाएपछि उहाँले खबर गरेर हामी पनि यहाँ आयौँ। हामी सबै साथीभाइहरू यहाँ आएको छौँ। र अब पुलिसलाई चाहिँ हाम्रो एउटै रिक्वेस्ट छ, कुनै निर्दोषलाई यहाँनिर जबरजस्ती दोषी बनाउने होइन। जो दोषी व्यक्ति छ दोषी व्यक्तिलाई चाहिँ अवश्य पक्रेको हुनुपर्छ र हाम्रो चाहिँ दाबी छ दोषी व्यक्तिलाई चाहिँ हामी पक्रेर उसलाई कडाभन्दा कडा सजाय पाएको होस् भन्ने चाहिँ हामी पुलिस प्रशासनलाई हामी अनुरोध गर्दछौँ। पुलिस प्रशासनले आफ्नो काम सुरु गरिसकेको छ, खोजबिन सुरु गरिसकेको छ। बिहानदेखिको उहाँहरूले उयो गर्नुहुँदैछ, हामीलाई खबर पाइसकेको छु। र मलाई लाग्छ कि अबको 2-4 घन्टाभित्र नै जो दोषी व्यक्ति छ दोषी व्यक्तिको पक्राउ हुनेछ भन्ने चाहिँ मलाई विश्वास छ।